नमस्कार दर्शकवृन्द, म महेश फुयाल। सधैँ आज पनि म एउटा प्रेरणादायी कथाका साथ उपस्थित छु। आशा छ यसबाट तपाईलाई सकारात्मक ऊर्जा मिल्नेछ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
एक जवान केटा आफ्नो जीवनदेखि हार खाएर मर्न भनी एउटा नदी किनारमा पुग्यो। ऊ जुन नदीमा जाँदै थियो त्यो नदी किनारमा एक फकीर ध्यानस्थ थिए। ऊ नदीमा हाम फाल्नै लागेको बेला फकीरले देख्यो र सोध्यो, के गर्दैछौ तिमी? उसले भन्यो, मर्न लागेको, कृपया मलाई नरोक्नुहोस्। फकीरले सोध्यो, किन? उसले भन्यो, सब बेकार छ, जे चाहन्छु त्यो मिल्दैन, जे चाहन्न त्यही आउँछ, जे चाहन्छु त्यो मिल्दैन, जे चाहन्न त्यही मात्र आउँछ। भगवान पनि मेरो दुश्मन भए, म किन स्वीकार्नु यो नारकीय जीवन? अब म बाँच्नु बेकार छ। फकीरले भन्यो, ठिक छ, मर, म तिमीलाई रोक्दिनँ, तर आज एक दिनका लागि रोक, भोलि मरे हुन्छ, जम्मा एक दिनका लागि बाँच आज, फेरि मर्नु मर्ने नै हो, आज किन भोलि मर न, यति हतारो के छ र? फकीरले फेरि भने, तिमीसँग केही छैन? उसले भने, अह, मसँग केही छैन, केही भएको भए मर्न किन आउँथे र म? ती फकीरले भने, मसँग आऊ, यो गाउँको राजा मेरो साथी हो। फकीरले उसलाई राजा भए ठाउँमा लिएर गए अनि उसले नसुन्ने गरी राजाको कानमा फुसफुसाए। उसले सुनेन। फकीरले राजालाई के भने? अनि राजाले भने, 1 करोड दिन्छु। फकीर उसको नजिक आएर भने, सम्राट 1 करोड रुपियाँ तिम्रो आँखाका लागि तिर्न तयार हुनुहुन्छ, के तिमी आँखा बेच्छौ? उसले भन्यो, के भन्नुहुन्छ यस्तो, मेरो आँखा बेचौँ? 10 करोड दिए पनि म दिने छैन। फकीर सम्राटको पास गए। सम्राटले 11 करोड दिन तयार भएको बताए। उसले भन्यो, छोड्नुहोस् हजुर, यस्तो कुरा, आँखा किन बेचौँ म? फकीरले भने, कान बेच्छौ त, नाक बेच्छौ त? सम्राटले जेसुकै खरिद्नका लागि तयार हुनुहुन्छ, तिमीले मागेको मूल्यमा। उसले भन्यो, यो धन्दा मलाई गर्नु छैन, म आफ्नो शरीरको अङ्ग किन बेचौँ र? फकीरले भने, लौ हेर त, अघिसम्म तिमी आफूसँग केही छैन भनेर भनिरहेका थियौ, बेकार भनेर मर्न जाँदै थियौ, अहिले 11 करोडमा तिमीले आँखा दिँदैनौ? जो मिलेको छ त्यो हामी देख्दैनौँ, जे हुने नै छैन त्यसको अपेक्षामा हामी तडपिरहन्छौँ। यदि छाला मासु कोशिकाबाटै त बनेको छ यो आँखा, कान, नाक सबै सबै, तर यसको काम देखाउँ त, यसको चमत्कार देखाउँ त। तिमी छौ, यो नै सबैभन्दा ठुलो चमत्कार हो। योभन्दा ठुलो चमत्कार के सोध्छौँ र हामी? यो हड्डी मासुभित्र चैतन्यको दियो बलिरहेको छ, बस देख्न खोज्नुपर्छ, देख्न सक्नुपर्छ। तर कहिले यसमा दृष्टि लाउने चेष्टासम्म गरेनौँ हामीले। कसैको 50,000को जागिर लाग्यो, आफ्नो 30,000को मात्रै आत्महत्या गरो। हुनुपर्ने थियो करोडपति, लखपति मात्रै बन्यो, बाँच्नुको सार सकियो। आलिसान बङ्गाला चाहिएको थियो, सानो मात्रै भयो, बाँच्नुको सार सकियो। बैङ्कमा खाता खाली छ, जिउनुको सारै सकियो। स्त्री चाहिएको थियो आफूले भने जस्तै, पुरुष चाहिएको थियो भने जस्तो मिलेन, बस अब मर्नु बाहेक विकल्प छैन। बाँच्नुको के सार? जति हामी अनावश्यक चाहत बढाउँदै जान्छौँ त्यति नै जीवनमा दुःख बढ्दै जान्छ। हामी देख्न कोसिस गरेर त हेरौँ, बिना चाहेर कति मिलेको छ, अकारण बर्षिएको छ अमूल्य सम्पत्ति। कमाउन कति सकिन्छ र हामीले? के थियो त्यस्तो कारण जसले हाम्रो जीवन मिल्यो? फेरि पनि उदास, फेरि पनि परेशान, फेरि पनि हराउँछौँ हामी। जरुर पनि हामीलाई अहङ्कारको रोगले छोपिसकेको छ। महान दार्शनिक ओशो रजनीशले भनेका छन्, मान्छेको दुःख न सुविधाले मेटिन्छ, न धनले, न पद प्रतिष्ठाले नै। मान्छेको दुःख त आत्मजागरणले मेटिन्छ। खै हामी कहिले आत्मजागरण हुने? हामी यो पनि बुझ्दैनौँ हामीले पाएको सबै कुरा, हामीसँग भएको सबै कुरा अस्थायी छ भनेर। Nothing is permanent. सबै कुरा समयअनुसार बदलिने नै छन्। अरे ना सङ्घर्ष ना तकलीफ तो क्या मजा है जीने में, बड़े बड़े तूफान थम जाता है अगर आग लगी है सीने में, बड़े बड़े तूफान थम जाता है अगर आग लगी है सीने में। जीवनले प्रत्येक मानिसको भागमा छुट्याइदिएको विषाक्त क्षणहरूको घुट्की प्रत्येकले अनिवार्य रूपमा पिउनु नै पर्छ। यो पिउनबाट पलायन हुने कुनै उपाय नै छैन। जीवनमा यदि यो तितो विषाक्त स्वाद पिउनु पर्ने अनिवार्यता नहुँदो हो त अमृतको खोजी नै हुने थिएन। मनुष्यको सबैभन्दा ठुलो पाप भनेकै सुखको अपार अवसरलाई नभोगी मर्नु हो। ईश्वरले कहिले सोध्ने छैनन् कि तिमीले के गल्ती गर्यौ भनेर। यो अवश्य सोध्नेछन्, तिमीलाई यति धेरै सुखको अवसर दिएको थिएँ, किन भोगेनौ भनेर, किन आनन्द लिएनौ भनेर, किन जहिले परेशान बेचैनमा रह्यौ भनेर। बच्चा हुँदा जवानीलाई पर्खने, जवानीमा बुढोपनलाई, बुढो भएपछि अर्को जन्ममा आनन्द लिन पर्खन्छौँ हामी। आज अहिले हामी किन सुखी नहुने?
आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यदि मन परे एक सेयर गर्न पनि। तपाईकै मायाले हामीलाई ऊर्जा मिल्नेछ।